मेरो निर्भीक
चाहिँ म बोलिरहेको छु है। यो तपाईँको बस्ने सिट है हजुर। पहिला उड्नु भयो
प्रोग्राम थियो सायद पर्यटन सचिव आउँदाखेरि भइहाल्छ।
त्यतिखेर सायद होला।
म नआएरै होला।
हजुर।
कुराको सरले उडाउनु
नवीन दाइ उडेर आएछ।
हुन्छ।
आउनुहोस् त सर।
हेलो, म एक मिनट हजुरलाई यहाँ उ गराउँछु है, यसमा म बोल्छु एक मिनट है।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, आज मेरो 27औं जन्म जयन्ती र यो जन्मोत्सवको अवसरमा चाहिँ सोरेक, स्याङ्जाको सोरेक मैदान, जहाँ प्याराग्लाइडिङको लागि एकदमै प्रख्यात ठाउँ, नेपालकै सब परिचित ठाउँ हो र यहाँबाट पर्वतको दक्षिण पर्वतको पैयुँलाई पर्यटकसित जोड्नुपर्छ भनेर आज यहाँबाट म जन्मोत्सवको अवसरमा चाहिँ यहाँबाट म पैयुँ जाँदैछु र मसँग मलाई जसले सहयोग गरिरहनु भएको छ हाम्रो पाइलट हुनुहुन्छ मोहन सर। मोहन सर, आजको यात्राको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
आजको यात्रा भन्नाले अब तपाईँ
हाम्रो इन्टेन्सन भने चाहिँ सोरेक र पैयुँलाई चाहिँ पर्यटकीय क्षेत्रसँग जोड्नुपर्छ र त्यहाँ सब एउटा ठुलो झरना छ, त्यहाँ क्यानोइङ निर्माण पनि गर्दैछौँ र त्योसँग जोड्नुपर्छ भन्ने हो।
हजुर हजुर त्यही हो सर। अब यहाँबाट पोसिबल छ तपाईँको, सजिलैले पुग्न सक्छ। पैयुँकोट भनेको धेरै टाढा होइन हाम्रो लागि।
हजुर,
राम्रो वेदर भयो भने 15 मिनटमा हामी वहाँ पुग्न सक्छौँ।
पर्यटकहरू लैजान सकिनेछ।
पर्यटनहरू लान सक्छौँ। अब तपाईँको गाडीमा भयो, उडाएर भयो, जसरी भए पनि हामी वहाँ लानलाई उडाएर भयो भने अझ सजिलो छिटो हुन्छ।
हजुर,
तपाईँको गाडीमा पनि पोसिबल छ।
धन्यवाद।
हाम्रो माथि छ, उतै हो तपाईँको, अहिले अन भइसक्यो हजुर।
भइरहेछ होइन? दर्शक महानुभावहरू, हामी सोरेक मैदानबाट उडिसकेका छौँ। पर्वतको दक्षिण भेग पैयुँलाई पर्यटकीय क्षेत्रको रूपमा पहिचान गराउनको लागि सोरेक मैदान स्याङ्जाको वालिङ नगरपालिका र भिरकोट नगरपालिका पर्छ होइन?
हजुर।
स्याङ्जाको भिरकोट नगरपालिका पर्छ र ल्यान्डिङ एरिया चाहिँ वालिङ नगरपालिकामा पर्दछ र सोरेक मैदानको लागि एउटा प्रख्यात ठाउँ छ। हामी अहिले सोरेकबाट उडिसकेका छौँ र अब हामी पर्वतको दक्षिण भेग पैयुँ जाँदैछौँ। पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकमा हामी ल्यान्डिङ गर्ने प्रयास गर्छौँ।
त्यहाँ सम्भव भएसम्म र त्यहाँ भएन भने हामी पैयुँ गाउँपालिका वडा नम्बर 4 को हातेमालो चोकमा ल्यान्डिङ गर्छौँ र सोरेक मैदानमा आउने हरेक पर्यटकहरूलाई पैयुँसम्म पुर्याउनु हाम्रो लक्ष्य हो। र सँगसँगै पैयुँ 5 वडा नम्बर 5 भुर्तेलथोक र बानी डाँडामा अवस्थित पैयुँ गाउँपालिका वडा नम्बर 5 बानी डाँडामा अवस्थित रहेको ठुलो झरना छ, छहरे झरना, त्यसलाई चाहिँ पर्यटनसँग जोड्नको लागि, त्यसलाई प्याराग्लाइडिङसँग जोड्नको लागि हामी खोजिरहेका छौँ र त्यहाँ चाहिँ हामीले क्यानोइङ गर्नको लागि सुरुवात गर्ने प्रयासमा छौँ। र अब पर्यटन मन्त्रालयबाट पोखराबाट पनि त्यसलाई रकमहरू छुटिसकेको अवस्था छ। त्यसकारण हामी त्यहाँ क्यानोइङ गर्न सकियो भने र सोरेक आउने जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि पर्यटकहरू हुनुहुन्छ, यहाँबाट प्याराग्लाइडिङ गर्ने पर्यटकहरूलाई हामी त्यहाँसम्म पुर्याउने र त्यहाँ क्यानोइङ गरेर फेरि स्याङ्जा ल्याउन सक्ने अवस्थाको सिर्जना गर्नको लागि हामी उडेका छौँ। अहिले हामी मोहन सर हुनुहुन्छ। मोहन सर, हजुर त यो यात्राहरू धेरै वर्षदेखि गर्नुभएको छ होला, थोरै केही बताइदिनु, कहिलेदेखि सुरु गर्नुभएको छ?
हजुर सर। हजुर, मैले 2071 सालबाट सिकेको भन्नुपर्छ। त्यही उड्ने क्रममा धेरै उडिराखेको हुन्छ।
हजुर
जस्तै मैले यो डबल उडाएको चाहिँ 3 साल जस्तो हुन लाग्यो भन्नुपर्छ।
हजुर, 3 साल जति भयो।
हजुर।
मैले उहाँको थोरै परिचय गराउन चाहन्छु। सगरमाथा, जहाँ कि विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथादेखि समुद्री तटसम्म प्याराग्लाइडिङ सगरमाथाबाट उडाएर समुद्री तटसम्म पुग्ने नेपालको हिरो भन्छु मैले, साहसिक हिरो सानु बाबु सुनुवारको कान्छो भाइ पनि हुनुहुन्छ उहाँ। अहिले मलाई जसले गाइड गरिरहनु भएको छ र सानु बाबु सुनुवार सर आज परीक्षा जुन ट्रेनिङको कारण चाहिँ उहाँ उड्न पाउनु भएको छैन। हामी उहाँहरूसँग पनि आगामी दिनहरूमा उडेर उहाँहरूको यो रिपोर्टिङहरू पनि गरिरहेको अवस्था छ, विगतमा पनि हामीले गरेको अवस्था छ। मोहन सर, दाईहरूकै कारण हजुरले यो ठाउँ पाएको अगाडि पनि बोल्नुभएको, गर्व भन्नुभएको, गर्वका साथ भन्नुभएको थियो। हामीलाई पनि गर्व के लाग्छ भने सानु बाबु सुनुवार सर यहाँ नआइदिएको भए स्याङ्जा पर्वत यहाँ नजिक चिन्न सकिने अवस्था थिएन, आज हामी उडेर पर्वत जान सकिने अवस्था थिएन। दाइले पहिल्यैदेखि यसरी चलाउनुपर्छ, यस्तो गर्छु भन्ने साहसिक हाम्रो सानैमा हजुरलाई केही जानकारी छ दाइको बारेमा?
दाइको बारेमा हामी त्यति म सानै थिएँ होला, 8-9 वर्षको थिएँ होला। दाइ यो एडभेन्चर फिल्डमा लाग्नुभएको स्टार्टिङदेखि राफ्टिङमा लाग्नुभएको थियो।
हजुर हजुर हजुर,
अनि त्यति धेरै घुलमिल हुन पाएन। दाइले बताउनुहुन्थ्यो अब पछि तिमीहरू यसै सिक्नुपर्छ भन्ने एउटा ऊ चाहिँ दिनुभएको थियो, मोटिभेसन दिनुभएको थियो, राम्ररी पढ्नु यस्तो उस्तो भन्नुभएको थियो।
मोटिभेसन त दिनुहुन्थ्यो है। पछाडि चाहिँ दाइले सगरमाथाबाट उड्दाखेरि चाहिँ खुसी लाग्यो होला।
हजुर एकदमै।
हामी अहिले सोरेककै गाउँमा छौँ है, तल्ती देखाउनु मिल्छ होइन?
हजुर।
यसरी देखाउनु पऱ्यो है। यो सिरकोट गाउँमा छौँ। हाम्रो यो यात्रालाई मलाई सोरेकसम्म ल्याएर साथ दिनुहुने हाम्रो मोहन सर अहिले गइसक्नु भएको छ। हाम्रो मोहन सुनार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ फर्किनु भएको छ। उहाँ आफू पनि यहाँ सँगै जाने प्लानमा हुनुहुन्थ्यो, आशा थियो, तर उहाँले चाहिँ अब मलाई छोड्न आएको कारण आज विशेष पाउनु भएको छैन भन्दा उहाँ चाहिँ रमाइलो गर्न पछाडि पनि पाउनुहुनेछ।
हजुर
मेरो नाम चाहिँ जान्नुभयो नि, निर्भीक हो।
हजुर। धेरै भन्दा नि त्यो 15-20 मिनटको गराउनु सक्नुहुन्छ तपाईँ।
कति छ भन्ने कुरा हो, बन्द गरिदिउँ है अहिले।
हजुर हुन्छ सर, हुन्छ सर।
कहाँबाट गर्छु यसलाई?
माथि थिचिदिनुहोस्।
दर्शक महानुभावहरू, अहिले केही देखिएको अवस्था छैन, यस्तो रमाइलो छ यो मौसम, के भन्छ यसलाई, क्लाउड होइन सर, बादल, एकदमै बादल लागेको छ, कतै पनि देखिएको छैन अहिले।
हजुर
यस्तो अवस्थामा चाहिँ हामी कतिको डराउनु पर्ने हुन्छ अथवा के हुन्छ सजग?
खासै डर छैन हजुर। यो तपाईँको हामीले यो एकदमै हामी अहिले 1800 भनौँ 1900 हाराहारीमा छौँ।
1900को हाराहारीमा छौँ है।
हजुर तपाईँको यो हुँदाखेरि केही हुन्न तपाईँलाई।
हजुर, ए ओहो, हाम्रो गाउँ, म जहिले गुड्ने, म जहिले हिँड्ने, तमादीबाट गुडिरहने ठाउँ हो यो। तमादी देखिएको छ अहिले, तमादीभन्दा सिधा माथि छु म प्याराग्लाइडिङमा। मैले तमादीमा देखिन त देखिँदो रहेछ होइन सर? म तमादीभन्दा सिधा माथि आएको छु, स्याङ्जाको हालिङ नगरपालिका वडा नम्बर 14 भन्दा माथि।
भिडियो फोटो काट्न त मिल्छ होइन?
हजुर, फोटो गर्न नि मिल्छ।
जस्तै त्यो कति देखिन्छ भन्ने कुरा हो। चाहिँ देखिन्छ, यस्तरी चाहिँ देखिएला
तपाईँको अब हामी डाइरेक्ट जाँदा हुन्छ सर।
हुन्छ, यता घुम्न मिल्छ भन्ने कुरा। यहाँबाट सिधै जाने।
तपाईँको यहाँबाट त्यहाँ ट्राई गर्छु सर, त्यहाँबाट भएन भने म उता गएर खेलाउने ट्राई गर्छु है त सर है म है।
ल ल ल, एकछिन गाउँमाथि चाहिँ घुमायो भने
ए हुन्छ सर, हुन्छ एकदमै सर। म तपाईँलाई हाइट एकदमै यो चाहिँ तपाईँको लो क्लाउड हुनाले गर्दाखेरि तपाईँलाई मैले यहाँ खेलाएको भने तल जानु सक्छु। त्यो हुनाले तपाईँलाई म एकछिन देखाउँछु है त सर है।
सधैँ जाने बाटो यही हो।
हामी सधैँ जाने बाटो चाहिँ यताबाट छ।
म अहिले गाउँ जाँदैछु दर्शक, गाउँ यहाँ हुन्छ, गाउँमै ल्यान्डिङ हुँदैछु। मलाई 27 वर्ष अगाडि मेरो बुवा मम्मीले यही गाउँमा जन्म दिनुभएको र पर्यटकलाई जोड्नको लागि चाहिँ म त्यहाँ पुग्दैछु अहिले। सकेसम्म हामी त्यहीँ ल्यान्डिङ गर्छौँ, सकेन भने हातेमालो चोकमा जान्छौँ। त्यो त नजिक रहेछ त सर।
हजुर, तपाईँको टाढा छैन सर। तपाईँलाई मैले अघि भनिहालेँ, तपाईँको उडेर आउनलाई राम्रो वेदर होइन, 15 मिनटमा हामी यहाँ आइपुग्छौँ।
हजुरलाई यहाँ तपाईँलाई झरना देखाउनु भनेको थिएँ नि मैले। झरना भनेको यहीँ माथि त्यो मन्दिर देख्यो नि यहाँ तल, हो यहाँ एकदम ठुलो झरना छ कि। यो यहाँ त रमाइलो रहेछ त।
ए सिर्सेकोट, हजुर हजुर हजुर, सिर्सेकोट।
सिर्सीकोट के भन्छ, सिर्सीकोट मैदान होइन, के अरे सिर्सीकोटको यो ठाउँ हामी पिकनिक खान आउने ठाउँ यहाँ एकदम रमाइलो। ब्रदर म माथि छु है। ल कहाँ हो अहिले? म अहिले बानीडाँडाको वनमा छु। बानीडाँडाको वनबाट अब गाउँ जाँदैछु। हाम्रो छरे झरना, छरेको लागि एकदम ठुलो झरना छ।
यहीँ यहाँनिर हो सर।
हजुर यही तल हामी अहिले आउँदाखेरि भेट्छौँ गाडीमा।
ए ए हजुर,
दर्शक महानुभावहरू, म ठिक छरे झरनाभन्दा माथि छु। छरे झरना यहीँ तल छ। मलाई कस्तो लाग्छ यसले कति राम्रो खिचेको छ। हामीले त्यसलाई पनि अवलोकन गर्नेछौँ। हामीले पर्यटकलाई प्रमोसन गर्नको लागि हामी बानीडाँडाको अहिले गाउँमा आइपुगेका छौँ। बानीडाँडा यो गुरुङगाङ वडा नम्बर 5 गुरुङगाङ हो। त्यो तल देखिएको बानीडाँडा हो। त्यो खाली पाटो देखिएको छ नि सर, यहाँ जानु खोज्या हो।
तपाईँको सर्छ, तपाईँको माथिबाट आउँछ। तपाईँलाई म सकेसम्म ट्राई गर्छु।
नभए तल जाउँला।
ए हुन्छ सर, हुन्छ सर। तपाईँलाई यहाँबाट उता भेग लाने कोसिस गर्छु। माथिबाट एकदमै भ्यू लिनुपर्छ हामीलाई चाहिँ।
म अहिले जन्मेको गाउँ खोपोक यो बस्ती छ
हजुर।
बस्ती, यो बस्ती, यो त्यहाँ घर देख्यो नि, अगाडिको यहाँ जोखिममा छ।
कुन चाहिँ सर? यो अगाडिको बस्ती? हजुर।
जोखिममा लड्ने ठाउँ चाहिँ हामीले सार्न खोजिरहेका छौँ।
हजुर।
स्कुलतिर दुवै जाँदैछ।
हजुर सर।
यो मेरो गाउँ। दर्शक महानुभावहरू, यति बेला भुर्तेलथोकमा छौँ। हामी भुर्तेलथोकबाट बोलिरहेका छौँ। यसलाई थोरै तल गरिदिनुहोस्।
हुन्छ सर।
म अहिले ठिक म गाउँभन्दा माथि छु,
तपाईँलाई थोरै यति तमाखु देख्छु सर।
गाउँभन्दा माथि छु। अहिले स्कुलमा उडिरहेको छु। पर्यटन प्रवर्द्धनको लागि हामी यहाँ जोड्न खोजिरहेका छौँ। अहिले गाउँसित जोडिरहेका छौँ। गाउँभित्र धेरै हाम्रो आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले
सक्ने ट्राई गर्छु माथिबाट थोरै हाइट क्लाइमेट गरौँ है त सर है।
हुन्छ हुन्छ। हेलो, हजुर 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 हजुर, नमस्ते, भन्नु त, नमस्ते हजुर, भन्नु न। हो सर, हो, मैले फोन गरेको थिएँ कि, भन्नु त सर। म पछि तपाईँलाई फोन गर्छु, म अहिले आकाशमा छु, प्याराग्लाइडिङमा भनिरहेको छु सर है। प्याराग्लाइडिङमा आकाशमा उडिरहेको छु, म पछि फोन गर्छु ल सर। यो चाहिँ भन्ज्याङ भन्छ सर, यो भन्ज्याङ, यसलाई पनि थोरै हामी क्याप्चर गर्छौँ।
हजुर।
मेरो गाउँ यो पुरै मेरो गाउँ हो।
हजुर सर।
यो पारिपट्टि घोसर्दो। दर्शक महानुभावहरू, भन्ज्याङमा छौँ। पर्यटनसँग जोड्नको लागि हामीले भन्ज्याङमा आइपुगेका छौँ र भन्ज्याङबाट हामीले अहिले यो भिडियोहरू गरिरहेका छौँ। भन्ज्याङ तपाईँले देख्नुहुन्छ, तलपट्टि हातेमालो चोक, हातेमालो चोक छ, यो भन्ज्याङ छ। भन्ज्याङबाट आमा बुवाहरूले हेरिरहनु भएको छ।
कस्तो चिज रहेछ भन्नु
यो नौलो नौलो छ हाम्रो लागि होइन।
हजुर अलिकति। हजुर।
यो चाहिँ हाम्रो गाउँ चल्दैछ सबै यो गाउँ भुर्तेलथोक भन्छ कि साबिकको।
हजुर।
र त्यहाँबाट यहाँ त नजिक रहेछ होइन सर?
हजुर नजिक छ तपाईँको।
कति छिटो आयो त हामी।
15 मिनटमा सजिलै पुग्नु भएको छैन तपाईँलाई।
मेरो साथी वालिङ पनि पुग्नु भएको छैन होला है
उता साथी तपाईँ यसरी आउँदा एकदम छिटो हुन्थ्यो नि।
यताबाट आउँदा।
हजुर।
ए ठिक ठिक।
यहाँबाट यहाँ निस्किन्थ्यो, यतिखेर उहाँ डुम्रे भन्ज्याङ आइपुग्नुहुन्थ्यो होला सायद।
भोलि बिहान कुनै बेला ल्यान्डिङ यहाँ गर्न पऱ्यो भने सकिन्छ कि सकिन्न सर? अरू बेला
तपाईँको यहाँनिर अलिकति गाह्रो छ, हार्ड हुन्छ तपाईँको।
गाह्रो।
हामीलाई चाहिँ जहिले पनि प्याराग्लाइडिङ ल्यान्डिङको लागि बाई चान्स भएन भने हाम्रो एक्जिट पोइन्ट हुनुपर्छ। हाम्रो एक्जिट छैन तपाईँ, उता पावर लाइन यता आउँछ, त्यो हुनाले।
हामी चाहिँ यसरी झरौँ है,
ए हुन्छ सर, अब हामी यसै जान्छौँ है सर।
एकछिन उतातिर झर्छ दिन्छ भने सर।
ए हुन्छ सर, हुन्छ, म तपाईँलाई नसक्ने गरेर म लान्छु, नसक्ने हो नि म तपाईँलाई।
बाई फोर्स नैमान्नु, खुसी भएछ नि एकदम,
हजुर।
बाई फोर्स लानु भएन है। दाइ त्यहाँ हावाले दिएन दाइ। अँ त्यही त, त्यही हावा नलाएर त दिएन भने घुम्न पऱ्यो, त्यहाँ मिलेन, हामी चोक तल झर्छौँ होला त्यहाँ मिलेन के उता।
तल जाने गरी
हुन्छ हुन्छ।
यो गाउँ हाम्रो होइन खास। यो गाउँलाई यहाँ 16वटा घर, 16वटा मान्छेको घर छ।
हजुर।
यसलाई सिधै लगेर उता छार्नु लागेको छ। अनि ओ त्यो बाहिरतिर खुला छ, यो घर एक्लो घर देखियो नि, यो त्यो घर देखियो नि पोल थिन बाहिर देख्नु, उता कोदो यता हो, त्यहीँ लगेर छार्नु लागेको।
कता सार्नु लाग्नु? हजुर। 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 ए, यो चाहिँ खास जोखिमै?
यो जोखिम हो, यहाँ पहिरो गएछ, यहाँबाट हेर्नु न कस्तो पहिरो छ। यहाँ पिँढीबाट लोटियो भने तल पुगिन्छ हो, तल।
हजुर, त्यही त।
हामी देउरालीमै छौँ, देउराली बाइन डाँडामा घुमिरहेको अवस्था छ। दाइ हजुर, ल दाइ ल, कता हो? धन्यवाद। कहाँ? माथि छु के म यहीँ छु के देउराली। हो हो, देउराली छु, आउँदैछु के त्यतै। ल त्यहाँ त झर्दैन, त्यता आएर आउँछु म। ल मैले देउराली छु। ल यो गाउँको लागि यता भिडियो अफ भएछ।
भिडियो रेकर्डिङ छ।
म अहिले ठिक गाउँभन्दा तल पुग्दैछु। मेरो जन्मघर हो, यो घर देखिया छ नि, यो पिङ्क कलरको, यो झुप टिनको छाप्रो जस्तो देखियो नि, त्यसको सुरु घर
हजुर। ए
मेरो जन्मघर। म अहिले जन्मघरमा छु, जन्मघरभन्दा सिधा माथि छु। दर्शक महानुभावहरू, हजुरको मोबाइलमा फोटो खिच्न मिल्छ?
हजुर।
मोबाइलमा?
ए हुन्छ, खिच्नुहोस् त, म यो गरिदिन्छु तपाईँलाई।
हजुर हजुरको मोबाइलमा ब्याकग्राउन्ड क्यामेरा छैन कि?
ए हुन्छ सर।
अलिकति सेल्फी हान म। दर्शक महानुभावहरू, म सिधा घरभन्दा माथि छु।
हजुर। ठिकै छ, ठिकै छ। ए अब हामी बिस्तारै लाग्छौँ है त है। गाउँ रहेछ। हजुर, तपाईँले यहाँ भयो।
हेलो, मेरो गाउँ जन्मभूमि अहिले। हेलो, ल हेलो गर ल मोहन सर, यात्रा कस्तो रह्यो त?
हजुर, रमाइलो।
अब हामी यात्राको कुरा गरौँ। दर्शक महानुभावहरू, यति बेला हामी हातेमालो चोकमा ल्यान्डिङ गरेका छौँ। पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 4 हातेमालो चोकमा।
यहाँ ल्यान्डिङ गरिसके पछाडि अब हामी चाहिँ फेरि वालिङ फर्किँदैछौँ। हामीले करिब कति मिनटको यात्रा गऱ्यौँ?
अलमोस्ट 40 मिनट, 40-45।
40 मिनटको यात्रा गऱ्यौँ। हामीले आफ्ना गाउँठाउँका धेरै कुराहरू हेर्दै हेर्दै यात्रा गऱ्यौँ र पैयुँलाई पर्यटकसँग जोड्नको लागि चाहिँ हामी यहाँ जोडिएका छौँ र हामी अब चाहिँ पैयुँबाट हामी वालिङको यात्रा गर्छौँ र वालिङबाट जान्छौँ। मसँग मोहन सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यात्रामा खासै केही भएको छैन र विद्यार्थी भाइ बहिनीहरू छन्। आज स्कुल थिएन? ल हेलो गरिदियो है। ल, पैयुँलाई पर्यटकसँग जोड्न सोरेक मैदानमा आउने हरेक पर्यटकहरूलाई पैयुँमा झराउनको लागि आज हामी प्याराग्लाइडिङ गऱ्यौँ र प्याराग्लाइडिङ मार्फत हामी चाहिँ हातमारा चोकमा झरेका छौँ। धन्यवाद।